माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम आजको कार्यसूचीमा रहेको कार्यक्रम सूचीबाट हटाएको बेहोरा जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरू, एउटा अप्रत्याशित र अस्वाभाविक परिस्थितिका कारण विगत केही समयदेखि प्रतिनिधि सभाको सभामुख पद रिक्त रहँदै आएको बेहोरा यहाँहरूलाई अवगत नै छ। सार्वभौम संसदको महत्त्वपूर्ण अङ्ग प्रतिनिधि सभा लामो समयसम्म सभामुखविहीन हुँदा उत्पन्न भएको जटिलता र यसले सृजना गरेका समस्याका बारेमा पनि हामी सबै जानकार नै छौँ। यस्तो स्थिति अब कायम रहन हुँदैन। यसले छिट्टै उपयुक्त निकास पाउनुपर्छ भन्ने माननीय सदस्यहरूको भावनालाई प्रतिनिधित्व गर्दै मैले पटक पटक सम्बन्धित पक्षहरूको ध्यान आकर्षण गराउँदै आएको यथार्थसँग माननीय सदस्यहरू परिचित नै हुनुहुन्छ। अन्यलपूर्ण अवस्थामा उपसभामुख पद रिक्त गरेर यस गरिमामय सदनलाई नेतृत्वविहीन राख्नु उचित नहुने मान्यताका आधारमा सभामुख चयनको ठोस आधार सिर्जना भएपछि आफूले मार्ग प्रशस्त गर्ने भनेर मैले सार्वजनिक रूपमा राखेको मान्यता सम्मानित सदन समक्ष अभिलेखित गराउन चाहन्छु। समावेशी लोकतन्त्र हाम्रो संवैधानिक व्यवस्थाको महत्त्वपूर्ण विशेषताका रूपमा रहेको छ। संविधानको यो मर्म अक्षर या वचनबाट होइन, हाम्रा अभ्यास र आचरणबाट मात्रै कार्यान्वयन हुन सक्छ भन्ने मलाई लाग्छ। राज्यका उच्च ओहदाहरूमा समाजका सबै अङ्गहरूको प्रतिबिम्ब झल्किन सके मात्रै वास्तविक अर्थमा लोकतन्त्र सुदृढ हुन सक्छ भन्ने यथार्थसँग संविधान निर्माणमा अगुवाई गर्नुहुने राजनैतिक दल र नेतृत्ववर्ग सहमत हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। यसै विश्वासमाथि आधारित रहेर मैले आफ्ना धारणाहरू सम्बन्धित निकायहरूमा प्रस्तुत गरेको हुँ। मेरा यी धारणाहरू कुनै अस्वाभाविक महत्वाकांक्षा या अनुचित आग्रहबाट प्रेरित थिएनन् भन्ने कुरा म दृढ छु। यस सम्बन्धी विभिन्न प्रतिक्रियाहरू मैले नजिकबाट निहालेकी छु। समयले यस बारेमा वस्तुनिष्ठ मूल्याङ्कन गर्ने नै छ भन्ने मेरो विश्वास छ। लोकतन्त्र र खुल्ला समाजमा हामीले गर्ने हरेक निर्णयहरू जनताको सूक्ष्म निगरानीमा रहेका हुन्छन्। तिनको औचित्य परीक्षा पनि समयको कसीमा घोटिँदै घोटिएर भएझैँ हुन्छ। निर्णय र सार्वजनिक जवाबदेहिताको बीचमा उचित सामञ्जस्यता हुनुपर्ने कुरा सबै सम्बन्धित पक्षले ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। दलबाट सिफारिस या निर्वाचित भएर प्राप्त हुने जिम्मेवारी भए तापनि संवैधानिक ओहदामा बसुन्जेल सम्बन्धित व्यक्ति दलको सम्बन्धबाट अलग रहेको हुन्छ। उक्त ओहदामा रहँदा ऊ दलको निर्देशनमा होइन, संविधान र कानुन प्रबन्ध अनुसार निर्देशित भएर क्रियाशील हुन्छ। मैले पनि यसै अनुसार नै इमान्दारीको साथ कर्तव्य पूरा गर्ने प्रयास गरेकी छु। तर कसैले पनि आफ्ना जराहरू बिर्सनुहुन्न, धरातल भुल्नुहुन्न र स्वतन्त्रतालाई निरपेक्ष रूपमा बुझ्नु हुँदैन भन्ने कुरामा पनि म सचेत छु। विभिन्न पक्षहरूका बीचमा यस अन्यललाई निकास दिन चलिरहेको छलफललाई मैले सूक्ष्म अध्ययन गरिरहेको छु। प्रतिनिधि सभामा बहुमत प्राप्त दलले आफ्नो तर्फबाट नेतृत्वको दावा गरेको अवस्था हाम्रो प्रचलित संवैधानिक र कानुनी अवस्थाका आधारमा त्यसलाई कार्यान्वयनको लागि मैले सहजीकरण गर्नु आवश्यक भएको छ। यसै अनुसार मैले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बेहोरा सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। उपसभामुखको रूपमा विगत झन्डै 2 वर्षसम्म माननीय सदस्यहरूसँग बिताउन पाएको अवधि मेरो जीवनमा अविस्मरणीय र सुखद अवधिका रूपमा स्मृतिमा रहनेछ। एउटा महिला, त्यसमाथि पनि एकल अवस्थामा रहेको प्रत्येक समय केही चिज नयाँ चाहन्छौँ, थप कुरा गर्न चाहन्छौँ। यहाँहरूले आज सम्भवतः यो करिब 2 वर्षसम्म उपसभामुखको हैसियतमा काम गर्दाखेरि तपाईँ हाम्रो भेट भइरहँदा, हरेक विषयमा अन्तर्क्रिया भइरहँदा, छलफल भइरहँदा, तपाईँहरूले मसँग आफ्नो कुराहरू राखिरहँदा र मैले तपाईँहरूलाई सूचना प्रवाह गरिरहँदा केही चिज नयाँ अनुभूत गर्नुभयो होला र मैले आज नयाँ अनुभूत गर्दैछु।
र आज म खुसी छु। कुनै पनि व्यक्ति एउटा चिजमा एउटा पदमा सधैँ बसिरहनुपर्छ भन्ने मान्यता होइन मेरो। र मैले विगतमा राजनीति गर्दाखेरि प्राय 1-2 टर्मदेखि बढी मैले एउटै ठाउँ बसेर काम गरिनँ। आज यहाँ आइपुग्दा मेरो कार्यावधि 5 वर्षको थियो। यद्यपि विशेष कारणले गर्दाखेरि समय 2 वर्ष भयो, यसमै मलाई पर्याप्त छ। किनकि एउटा ठाउँमा, एउटा क्षेत्रमा, एउटा विषयमा मैले 5 वर्ष खर्चिनु परेन। यसैले यो विषयले पनि मलाई खुसी तुल्याएको छ र मेरो प्रगतिलाई यसले बाटो दिएको छ। यो अर्थ पनि म खुसी छु। म आजदेखि उपसभामुख पद मैले छोडिसकेँ, राजीनामा दिइसकेँ। मैले अब मेरो कार्यक्षेत्र, मेरो कामको ट्र्याकलाई आजदेखि चेन्ज गर्दैछु। म युटर्न लिएर अगाडि बढ्दैछु। मलाई लाग्छ आजको दिनदेखि मैले जे अपेक्षा गरेको छु त्यो अपेक्षामा पुग्ने कोसिस मैले कोसिस गरेपछि त्यो ठाउँमा पुगेरै छोड्छु। मैले कुन अर्थमा भने आजको दिनसम्म आउँदा मैले राजीनामा नदिई बसेको थिएँ। यही सन्दर्भमा थोरै कुरा तपाईँहरूसँग चर्चा गरौँ। धेरै कुरो मैले यो प्रतिनिधि सभामा आइसके पछाडि मैले के काम गरेँ भन्ने विषय तपाईँहरू धेरै जानकारी छ। मैले यो प्रतिनिधि सभामा मलाई लाग्छ संविधान अनुसार, कानुन अनुसार मैले गर्नुपर्ने काम धेरै गरेको छु। यसको विषयमा धेरै चर्चा नगरिकन यहाँहरूलाई मैले के काम गरेँ भन्ने कुरो त थाहा पनि छ। यदि यसको निम्ति जानकारी प्राप्त यहाँले गर्न आवश्यक ठान्नुभयो भने म यो उपलब्ध गराउन सक्छु। र अर्को, उपसभामुख भइसके पछाडि मैले केही कामहरू गरेँ। यहाँलाई थाहा छ, विगत असोज 14 गते निवर्तमान सभामुखज्यू उहाँले राजीनामा दिइसके पछाडि सभामुख पद अर्थात् प्रतिनिधि सभाको सभामुख पद रिक्त छ। यो रिक्त भएको कारणले गर्दाखेरि यहाँ धेरै असहज भयो। त्यो असहज परिस्थितिमा पनि संविधानले दिएको निर्देशन अनुसार मैले काम गरेँ। जुन सभामुखले गर्नेछ भन्ने कुरो व्यवस्था गरिएको थियो र संविधान त अर्थात् संविधानको धारा 91 उपधारा 4 मा व्यवस्था भएको, जहाँ प्रतिनिधि सभाको सभामुख पद रिक्त रहेमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भन्ने व्यवस्थालाई टेकेर मैले केही काम गरेँ। गर्दाखेरि धेरै अवरोध थियो, तर त्यो अवरोध कहिले पनि मैले अवरोधको रूपमा महसुस गरिनँ। मैले त्यसलाई जित्दै अगाडि बढेँ, मैले काम गरेँ। त्यसको फेरिस्ता पनि यहाँलाई उपलब्ध गराउनेछु। र अहिलेसम्म आइपुग्दाखेरि विशेष गरेर असोज 14 गतेदेखि रिक्त स्थान सभामुख पद रिक्त थियो र हाम्रो चौथो अधिवेशन समाप्त भइसके पछाडि पाँचौँ अधिवेशनमा प्रवेश गर्नको निम्ति केही समय हामीसँग बाँकी थियो। यद्यपि सम्माननीय राष्ट्रपतिज्यूले नियमित अधिवेशनको केही समय अगाडि बैठकको आह्वान गर्नुभयो। त्यो बैठकको आह्वान गरिसके पछाडि नेपालमा धेरै चर्चा परिचर्चा भयो, धेरै कुराहरू भयो। यद्यपि मैले के भनिरहेँ भने जसले जो जसरी टिप्पणी गरे तापनि उपसभामुख प्रतिनिधि सभाको एउटा नेतृत्व तहमा बसेको, नेतृत्वदायी अङ्गमा बसेको व्यक्ति भएको कारणले गर्दाखेरि यो प्रतिनिधि सभालाई नेतृत्वविहीन बनाएर हिँड्नुहुन्न भन्ने मेरो मान्यता र संविधानले दिएको निर्देशन त्यो थियो। तपाईँले यही दिन पर्खिनु भएको थियो, तर तपाईँले यो दिन पर्खेको मलाई खुसी लागेको छ, किनकि एउटै क्षेत्रमा 5 वर्ष बिताउन परेन, म यसमै खुसी छु। मेरो लक्ष्य त अर्को छ नि, यो पनि एउटा महत्त्वपूर्ण लक्ष्य हो जसले मलाई पार्टीले उम्मेदवार बनाएर पठायो। यो ठाउँ पनि महत्त्वपूर्ण हो, यो ऐन कानुन निर्माण गर्ने ठाउँ हो। यसले आफ्नो स्वविवेकमा आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गर्छ। त्यसैले दलले दिएको निर्देशन मैले मानिनँ। आज यहाँले क्लियर गरौँ भनेर आजको दिन पर्खेर बसेको थिएँ मैले। र मैले अर्को पनि भनेको थिएँ, मैले अगाडि नै यदि पुसको 4 गतेभन्दा अगाडि जसरी नेकपाका नेताहरूले बोल्नु भएको थियो, उहाँहरूले भने बमोजिम मैले राजीनामा दिएको भए सायद यो इतिहासमा, संसदीय अभ्यासमा, संसदीय इतिहासमा सबभन्दा धेरै नेपाली जनताले मलाई औँला ठड्याउने ठाउँ हुन्थ्यो। त्यो मैले हेरेँ नि त। नेपाली जनताहरूको भावना बुझ्न सक्छु मैले, जनताले के चाहन्छन् भन्ने मैले बुझेँ नि, जसको कारणले गर्दाखेरि आजको मितिसम्म मैले राजीनामा दिइनँ। राजीनामा नदिने मेरो एउटै मात्रै लक्ष्य थियो, यो संस्थालाई नेतृत्वविहीन बनाएर मैले छोडेर जान मिल्दैन। संविधानले त्यो भन्छ। संविधानको आशय यो संस्था नेतृत्वविहीनको परिकल्पना गरेको छैन यो संस्था संविधानले। त्यसैले आजको मितिसम्म मैले राजीनामा नदिई बसेँ। मलाई खुसी चाहिँ यस अर्थमा, कुन अर्थमा भन्दा मैले भनेको थिएँ यो संस्थालाई मैले दिनको त कुरै छोडौँ, थोरै समयसम्म मात्रै मैले बिचमा नेतृत्व नभएको अवस्था चाहिँ सिर्जना हुन सक्छ, यो भइपरि आउने अवस्था हो। आज त्यस्तै हो। मैले राजीनामा बुझाइसकेँ। 4 बजे बैठक बोलाएको छ। 4 बजे पछाडि हामी प्रतिनिधि सभाको ज्येष्ठ सदस्यले अध्यक्षता गरेर बैठक बस्दै चाहिँ यो यहाँले थाहा पाउनु भएको छ। भने मैले जे बोलेँ त्यो पुर्याएँ। हेर्नुहोस्, मैले जे बोलेँ त्यो पुर्याएँ। नेताले भनेको आधारमा होइन, संविधानले दिएको अधिकारको आधारमा मैले यो कुरा पुर्याएँ। त्यसैले तपाईँहरूले आजको मितिसम्म यहाँहरूले सबैले सकारात्मक ढङ्गले प्रतिनिधि सभाको क्षेत्राधिकार, प्रतिनिधि सभाको जुन अधिकारको कुरा छ, उसको अस्तित्वको कुरा छ, यी सबै कुरालाई जगेर्ना गर्ने हैसियतबाट तपाईँले आफ्नो कलम चलाउनु भयो। यसमा यहाँलाई धन्यवाद दिन चाहन्छु। योभन्दा खुसी, यो खुसी छ मलाई, यो तपाईँले जे गर्नु खुसी लागेको छ। तर अर्को खुसी छ फेरि, म कहिलेकाहीँ अर्को अर्को कुरा गरिदिन्छु। कहिलेकाहीँ मिडियामा अलिअलि, धेरै होइन, नकारात्मक कुराहरू पनि थियो। सकारात्मक कुरा लेख्ने साथीहरूको कलमले भन्दा नकारात्मक लेख्ने साथीहरूको कलमले मलाई ऊर्जा दिएर यो ठाउँसम्म अहिले मलाई पुर्यायो। यसको निम्ति त्यो कलम चलाउने सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको पात्र दुवै बराबरी हुनुहुन्छ, तर ऊर्जा नकारात्मक कुरा लेख्ने साथीहरूले मलाई ऊर्जा थप्नुभयो। यसले 5 वर्ष 2 वर्ष पछाडि मैले छोड्दैछु, तर मलाई ऊर्जा दियो। यो ऊर्जाले सिङ्गो मुलुकलाई परिवर्तन गर्नको निम्ति केही सन्देश दियो भन्ने कुरो यहाँले बुझ्नुहोला, यो सम्प्रेषण गरिदिनु होला। र मैले के पनि भनिरहेको छु भने म एक महिला हो र मैले जति पनि तपाईँहरू मिडियाहरूसँग मैले कुरा गरेको थिएँ, मैले आफ्नो दाबी राखेको थिएँ। प्रतिनिधि सभाको सभामुखको उम्मेदवारको दाबी गरेँ। दाबी गर्नु अनौठो कुरा होइन, स्वाभाविक प्रक्रिया हो। हामीले यो संसदीय अभ्यासमा उपलाई सभामुख बनाएर चलाएको पनि हामीले देखेका छौँ, दृष्टान्त छ नि त। त्यो कुरालाई पछ्याउन सकिन्छ भन्ने कुरो मैले भनेको थिएँ तपाईँहरूसँग। यति भनिरहँदा यहाँले के भन्नुभयो भने तपाईँले कहिले दिनुहुन्छ त राजीनामा, प्रश्न त त्यही थियो। त्यस पछाडि मैले के भने तपाईँहरूलाई, जब सत्ता पक्षले आफ्नो उम्मेदवार तयार गरेर सन्देश म कहाँ आउँछ, त्यस पछाडि मैले मार्ग प्रशस्त गर्छु भनेको थिएँ। सबभन्दा पहिले सार्वजनिक आफ्नो कुरा गर्ने, मेरो यो मार्ग प्रशस्त भन्ने कुरा मैले गरेको थिएँ, त्यो कुरा आज पुरा गरेँ। मैले मार्ग प्रशस्त कुन अर्थमा भने, सत्ता पक्षले सभामुख पद लिन्छु भनिसके पछाडि उपसभामुख त्यही पक्षले मलाई अगाडि बढाएर निर्वाचित गर्ने अवस्थासम्म पुर्याएको थियो। योसँग पनि धेरै तपाईँहरूको प्रश्न थियो त्यति बेला, र मैले त्यो दलले आफ्नो उम्मेदवार तयार गरिसकेपछि मैले छोड्छु भनेको थिएँ। आज मैले छोड्दैछु, छोडिसकेँ। र त्यसैले यहाँहरूले जसरी राम्रो तरिकाले हरेक हिसाबले परिवर्तनको पक्षमा र संस्थाको पक्षमा यहाँहरूले वकालत गर्नुभयो, आफ्नो कलम चलाउनुभयो, पुनः धन्यवाद। र तपाईँहरूको माध्यमद्वारा म जति पनि महिला अधिकार कर्मी, मानव अधिकार कर्मी, हाम्रा यहाँका नेपालका सबै व्यक्तित्वहरूले आफ्नो कुराहरू राख्नुभएको थियो। यो लडाइँ, मैले फेरि पनि शब्द प्रयोग गरेँ, लडाइँ हाम्रो व्यक्तिको निम्ति होइन, हामीले प्रणाली स्थापना गर्नुपर्छ भन्ने यो कुरा गरिरहेको हो। र मैले पटक पटक भनेको कुरा पनि प्रणालीलाई दायाँ बायाँ हुन दिन्न भन्ने नै हो मेरो। र अहिले कुनै एउटा दलले निर्देशन दिँदैमा संस्थाको प्रमुखको हैसियतमा काम गरिरहने व्यक्तिले राजीनामा दिनुपर्छ भन्ने होइन रहेछ भन्ने पुष्टि भयो। त्यसैले यो पनि हाम्रो निम्ति खुसीको कुरा हो। त्यसैले सबै जसले मैले थाहा पाएअनुसार सबै व्यक्तित्वहरू जसले परिवर्तन चाहनुहुन्थ्यो उहाँहरूले सबैले सभामुख पदमा अहिलेको सन्दर्भमा उपयुक्त पात्र अहिलेको उपसभामुख भनेर यहाँले कलम चलाउनु भयो। धेरै मेहनत तपाईँहरूको पर्यो र अरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पनि पर्यो। उहाँहरूको निम्ति पनि म एकदम आभार प्रकट गर्छु। र यहाँभित्र अर्थात् प्रतिनिधि सभाभित्र काम गर्दाखेरि धेरै कामहरू गरिएको थियो र यहाँ हाम्रा माननीय सदस्यहरू र दल सबैसँग सहकार र समन्वय गरेर काम गरेर अगाडि बढ्दाखेरि मलाई लाग्छ उपसभामुखको हैसियतले गर्ने काम राम्ररी गरेर यो ठाउँसम्म पुर्याएको छु। र यहाँहरूले यहाँ काम गर्दा यहाँको रिपोर्टर र जो जो अरू साथी पत्रकार साथीहरू हुनुहुन्छ उहाँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। र मैले अघि पनि भने आजदेखि मेरो यो काम गर्ने ट्र्याक चेन्ज गर्दैछु, म अर्कोतर्फ लाग्दैछु। तपाईँहरूले अप्ठ्यारो नमान्नुहोला, म केही चिज, केही नयाँ चिज र नेपाली जनताले चाहेको कुरा गर्नको निम्ति म सधैँ उद्धत रहन्छु र संविधान र कानुन अनुसार अगाडि बढ्छु। र यहाँसम्म यहाँले आफ्नो कुरालाई अगाडि बढाउने लेख्ने काम र सकारात्मक रूपले अगाडि बढाउनु भएको छ, यसको निम्ति पुनः धन्यवाद दिँदै सबै जसले मेरो कुराहरू सुन्नुहुन्छ उहाँहरू सबैलाई म एकदम आभार प्रकट गर्न चाहन्छु र यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
न्यालो र हल्का होइन, केही छैन। झन्डा निकाल्नु पर्छ।